नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। सुन्दाखेरि अचम्म लाग्न सक्छ किनकि 1400 नेपालीहरू कतारमा ज्यान गुमाइसकेका छन्। धेरै पहिलेदेखिको कुरा होइन, जबदेखि फुटबल स्टेडियम बनिरहेको छ विश्वकप प्रतियोगिताको लागि, त्यही निर्माणको लागि गएका कैयौँ नेपाली कामदारहरू वर्षेनी आफ्नो ज्यान गुमाइरहेका छन् र त्यो क्रम बढिरहेको छ। अहिलेसम्म टोटल गर्ने हो भने 1400 नेपालीले केही वर्षभित्रमा आफ्नो ज्यान गुमाइसकेका छन्। आज हामी केही कुरा गर्छौँ, तपाईँलाई यसबारे जानकारी दिनेछौँ। कतारमा कतिको सुरक्षित छन्? यदि कुनै पनि नेपाली कामदारले त्यो फुटबल स्टेडियम निर्माणको क्रममा ज्यान गुमाएको छ भने आवश्यकता अनुसार क्षतिपूर्ति पाउँछ कि पाउँदैन, त्यसबारे पनि तपाईँलाई जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। विश्वकप स्टेडियम बनाउने क्रममा कतारमा अहिलेसम्म 1400 नेपाली कामदारले आफ्नो ज्यान गुमाएका छन्, तर क्षतिपूर्ति भने कति पनि पाउँदैनन्। परदेशमा गएर श्रम बेच्ने नेपालीहरू निकै असुरक्षित बन्दै गइरहेका छन्। कतारमा मात्रै पछिल्लो केही वर्षमा 1400 नेपाली कामदारको मृत्यु भएको छ। 2022मा विश्वकपको लागि कतारमा निर्माण भइरहेको फुटबल स्टेडियम निर्माणको क्रममा अहिलेसम्म कम्तीमा 1400 नेपाली कामदारहरूको मृत्यु भएको जर्मनीको एक टेलिभिजनले दावी गरेको छ। यो खबरले नेपाल पनि तरङ्गित बनिरहेको छ। स्टेडियम निर्माण सुरु भएपछि हालसम्म दोहामा बसोबासको अवस्थाको कारण तथा निर्माणको क्रममा हुने दुर्घटनाको क्रम प्रत्येक वर्ष 110 जनाको ज्यान जाने गरेको उक्त च्यानलको दावी छ। यद्यपि कतारमा ज्यान गुमाउनेहरूले उचित क्षतिपूर्ति नपाएको परिवारको पनि गुनासो रहेको छ।
भयो नि, कहिले पानी पाएन, कहिले खबुस पाएन, कहिले खाना पाएन, भाग्नु पर्यो पुलिस देख्दाखेरि। के गर्ने अब, समस्या एउटा होइन। अब जिन्दगीमा फर्स्टचोटि नै अब यस्तो समस्या।
In the worst cases, this leads to forced labor, a modern form of slavery.
कि सैलरी तो 900 है, नेपाल में बताया वो 1200 है प्लस 300 खाने।
ट्र्याप इन कतार नाम दिएको यो अनुसन्धानात्मक डकुमेन्ट्रीमा यसरी काम गर्ने कामदारले क्याम्पमा आधारभूत आवश्यकता वस्तु बिनै ठूलो सङ्ख्यामा बस्नुपर्ने खुलासा भएको छ, जुन शुक्रबार रिलिज गरिएको थियो। यसरी नेपाली कामदारहरू वर्षेनी विश्वकप स्टेडियम बनाउनको लागि खताइने गरिन्छ, तर तिनीहरूको ज्यान भने 100% असुरक्षित नै हुन्छ र ज्यान गुमाएका कतिपय नेपाली कामदारहरू क्षतिपूर्ति पाउँदैनन्। त्यति मात्र होइन, तिनीहरूको बस्ने स्थान, खानेकुराको पनि खासै टुङ्गो नभएको त्यस च्यानलमा यो कुरा पनि उल्लेख भएको थियो। दर्शकवृन्द, विश्वकप स्टेडियम बनाउने क्रममा नेपाली कामदारहरू 1400 आफ्नो ज्यान गुमाएका छन्, जुन कुरा अहिले नेपालीको लागि एकदमै दुःखद हुन पुग्छ। आज हामीले विश्वकप स्टेडियम बनाउने क्रममा नेपाली कामदारहरू जो कि 1400 नेपाली दाजुभाइहरू आफ्नो ज्यान गुमाएका छन्, त्यसबारे तपाईँलाई जानकारी गराएको छु। देशमा रोजगारीको सिर्जना नभएपछि हजारौं युवाहरू दैनिक रूपमा विदेशिन बाध्य हुन्छन् र हरेक दिनको तुलना गर्ने हो भने 3-4 जनाको कन्फर्म मृत्यु चाहिँ हुने गर्छ। यसरी हामीले श्रम बजारमा नेपाली युवाहरूलाई गुमाइरहेका छौँ। यो कुरा सरकारसम्म पुग्न जरुरी छ, किनकि हामीले आफ्नो देशलाई बनाइरहेका छैनौँ। आफ्नो ज्यानको बाजी थापेर अन्य देशहरूमा आफ्नो श्रम खर्चिने गर्छौँ। दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँले आफ्नो फेसबुकमा, आफ्नो हरेक सोसल एकाउन्टमा यो भिडियोलाई सेयर गर्नुहोला, ताकि अलिकति भए पनि हामी जागरुक हुन सकौँ। दर्शकवृन्द, आज हामीले फुटबल स्टेडियम बन्दै गरेको यो फुटबल स्टेडियमको बारेमा नेपाली कामदारले कतिसम्म पीडा खेप्नु परिरहेको छ, कति धेरैजनाले ज्यान गुमाइरहेका छन्, त्यसको बारेमा तपाईँलाई जानकारी दिएको छु। आशा छ यो भिडियो तपाईँलाई पक्कै पनि मन परेको छ।
भिडियोलाई लाइक र सेयर गर्न नछुटाउनुहोला। आजको लागि यो भिडियो यति नै।